या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार, कार्यक्रम गुरुदृष्टिमा यहाँहरूलाई हार्दिक स्वागत छ। एबीसी न्युज टेलिभिजनमा तपाईँ कार्यक्रम गुरुदृष्टि आजबाट यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रमको साथमा उपस्थित भएको छु कार्यक्रम प्रस्तोता कृष्ण भण्डारी। हामी कार्यक्रममा ज्योतिष, त्यसैगरी वास्तु अनि उपचार पद्धतिसँग नजिक रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोका दुईवटा नम्बरहरू खुल्ला छन्। त्यसको लागि तपाईँले उपत्यका भित्र हुनुहुन्छ भने 01 44 44 984 र उपत्यका बाहिरको लागि 44 44 985मा फोन गर्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आजको राशिफल। मेष राशि हुने व्यक्तिको लागि सामाजिक आर्थिक क्षेत्रमा आज राम्रो देखिएको छ। त्यसैगरी वृष राशि हुने व्यक्तिको लागि माया प्रेम अनि विवाहसँग सम्बन्धित कुरामा केही जोडिनु भएको छ, त्यहाँ पनि तपाईँलाई राम्रो हुन्छ। त्यसैगरी मिथुन राशि हुने व्यक्तिको लागि आजको दिन निकै रमाइलो र यात्राको लागि पनि लाभदायक देखिएको छ। त्यसैगरी कर्कट राशि हुने व्यक्तिको लागि चाहिँ आज उतार चढाव हुन सक्छ है भन्दैछ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिन त्यति धेरै लाभदायक छैन। कन्या राशि हुने व्यक्तिको लागि भोलिका कुनै निर्णयहरू गर्दै हुनुहुन्छ, त्यसमा तपाईँलाई राम्रो हुनेछ। तुला राशि हुने व्यक्तिको लागि भविष्यमा कुनै योजनाहरू बनाउँदै हुनुहुन्छ अनि यात्रामा जुट्दै हुनुहुन्छ, कुनै लगानी गर्न खोज्दै हुनुहुन्छ, त्यहाँ तपाईँलाई राम्रो हुन्छ। त्यसैगरी वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिन निकै रमाइलो र यात्रा गर्नलाई आज उचित समय छ अनि माया प्रेममा जोडिनलाई पनि उचित समय छ। धनु राशि कुनै स्वास्थ्यको कारणले गर्दा चिन्तित हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई आज निकै सहजता हुनेछ, तपाईँले उपचार पाउनुहुनेछ। त्यसैगरी मकर राशि हुने व्यक्तिको लागि आर्थिक क्षेत्र राम्रो बन्नेछ, भोलिको प्रभाव पनि राम्रो बन्नेछ। कुम्भ राशि हुने व्यक्तिको लागि भोलिका कुनै निर्णयहरू गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँले आज सफलता पाउनुहुन्छ अनि लगानी गर्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई राम्रो हुन्छ। अन्तिम राशि मीन राशि हुने व्यक्तिको लागि आजको दिन तपाईँले सोचे जस्तै हुनेछ। हामी जन्मकुण्डलीको चर्चा परिचर्चा गरिरहेका छौँ। तपाईँको जन्मकुण्डली चिना हामी हेर्छौँ र तपाईँले फोन गर्न सक्नुहुन्छ। आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान तपाईँलाई थाहा हुनुपर्छ। कोही मित्र हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। हेलो,
हजुर, म यहाँ काठमाडौँ।
हामी तपाईँको जन्मकुण्डलीको चर्चा गर्छौँ। कोही मित्र हुनुहुन्छ? नमस्ते,
हेलो, नमस्कार। नमस्कार, म काठमाडौँ बल्लगाबाट पुष्कर खनाल।
कहाँबाट को बोल्दै हुनुहुन्छ? कसको बारेमा हो?
आफ्नै बारेमा।
जन्ममिति भन्नुहोस् त।
2050 साल
2050 साल 9 महिना 14 गते 9 महिना 2050 साल।
9 महिना 14 गते
समय कति बजे हो?
1:55 दिउँसो।
दिउँसोको 1:55।
55 मिनट। हजुर, काठमाडौँ।
कहाँको जन्म हो तपाईँको?
काठमाडौँ।
काठमाडौँको जन्म।
हजुर।
के कुरा सोध्न मन लागेको छ तपाईँलाई?
मेरो जीवनको सम्पूर्ण बारेमा अनि वैदेशिक विदेश जाने यो के गर्छ, राम्रो नराम्रो भनिदिनु न एकचोटि।
हजुर, समग्रमा भनिदिन्छौँ, सुन्दै गर्नु होला है त।
हजुर हजुर।
मेष लग्नको व्यक्तित्व तपाईँ वाणीमा केतु, पराक्रममा चन्द्रमा अनि सप्तम स्थानमा बृहस्पति, अष्टम राहु, भाग्यमा सूर्य, मङ्गल, बुध, शुक्र, एकादशमा शनिको प्रभाव परेको छ। वाणीको केतुले बोल्दाखेरि विशेष ध्यान दिनुपर्ने अवस्था तपाईँको जन्मकुण्डलीमा देखिएको छ भने पराक्रमको चन्द्रमाले विशेष गरी तरल चिजको व्यापार बिजनेसमा अगाडि बढ्नुभयो भने तपाईँलाई त्यहाँ सफलता मिल्नेछ। जन्मस्थानभन्दा टाढा जानु तपाईँलाई बढीभन्दा बढी लाभदायक देखिएको छ। अर्को कुरा, चारवटा ग्रह भाग्य स्थानमा छन्। यस्ता व्यक्तिलाई यदाकदा जीवनमा ध्यानी, तपस्वी अनि कुनै राजनीतिक सामाजिक व्यक्तिको रूपमा पनि हेर्न सकिन्छ। कुनै प्रभावशाली व्यक्तिको जन्मकुण्डलीको जस्तो योग परेको छ। भाग्यस्थानमा चारवटा ग्रह, यसको प्रभाव निकै राम्रो हुनेछ। त्यो भएको कारणले गर्दा सामाजिक सङ्घ संस्थामा लागेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। एकादशको शनिले व्यवसायभन्दा पनि जागिरमा तान्नेछ। यसमा लाग्नुभयो भने यसबाट पनि तपाईँ राम्रो सफलता पाउनुहुनेछ। जन्मकुण्डली राम्रो छ। विशेष गरी बिजोडी अङ्क 1, 5, 9 को प्रयोग गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अनि कलरमा चाहिँ तपाईँलाई रातो र हरियो कलर प्रयोग गर्दै अगाडि बढ्नुभयो भने निकै राम्रो हुनेछ। अब नि हामी अर्को टेलिफोन कलतर्फ लाग्छौँ। कोही अर्को मित्र हुनुहुन्छ। नमस्ते, हेलो,
हजुर नमस्कार हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म डोल्पादेखि हजुर, डोल्पादेखि हजुर।
तपाईँको शुभ नाम,
प्रचण्ड विक्रम साई।
जन्ममिति भन्नुहोस् त।
जरमित
2000। उहाँसँग कुराकानी हुन सकेन।
प्रचण्ड विक्रम साई हो।
हजुर, जन्ममिति भन्नुहोस् त।
प्रचण्ड विक्रम साई जरो मेरो चाहिँ होइन, मेरो छोराको हेर्नुपर्ने हो हजुर।
ठिक छ, छोराकै जन्ममिति भन्नुहोस्।
गुरु
2000। हेलो,
2072
हजुर,
30 गते, 30 गते हजुर।
अनि कुन महिनाको 30 गते हजुर?
यो चैत
चैत महिनाको 30 गते 2072 साल।
हजुर हजुर,
समय कति बजे हो
यो चैत महिनाको 30 गते,
हजुर? कति समय हो?
समय साँझको 6:58।
साँझको 6 बजेर 58 मिनट। जन्म कहाँको हो?
जन्म घरमै हजुर, घरमै।
घरमै हो। अनि राशिफल मिथुन हेर्नुहुन्छ?
समय साँझको 6:58 मिनटमा
राशिफल मिथुन हेर्दै हुनुहुन्छ।
हजुर।
के कुरा सोध्न मन लागेको छ तपाईँलाई भन्नुहोस् त,
हजुर राशिफल यो चिन्ह हेर्नु पऱ्यो हजुर।
सुन्दै गर्नुहोला है त। तपाईँको छोरा कन्या लग्न, त्यसै गरी राशि मिथुन हो, पराक्रममा मङ्गल शनि
हजुर हजुर। म नाम साम के भएको छैन, नाम के पर्ला अनि किन कस्तो छ
भन्दैछौँ। तपाईँ टेलिफोन राखेर हेर्न सक्नुहुन्छ है। मङ्गल र शनि पराक्रममा, छैटौँ केतु, सप्तममा सूर्य शुक्र, त्यसै गरी अष्टममा बुध, राज्यभावमा चन्द्रमा, द्वादशमा बृहस्पति राहुको गुरु चाण्डाल योग देखिएको छ। 8 वर्षसम्म विशेष ध्यान दिनुपर्ने अवस्था छ बच्चाको लागि, किनभने चन्द्रमाको अगाडि पछाडि कुनै पनि ग्रहको अवस्था छैन। त्यो भएको कारणले गर्दा यस्तो व्यक्तिलाई बाल अरिष्ट भन्ने अर्थ लाग्दछ। चिसोहरूबाट विशेष जोगाउनु पर्ने अवस्था देखिएको छ भने अर्को कुरा, जन्मकुण्डलीमा बुवाको लागि भविष्यमा धेरै राम्रो हुने अनि घरमा बच्चा जन्मिसकेपछि जीवनमा ठुल्ठुला प्रगतिका सपनाहरू देखिन थाल्ने यो अवस्था पनि जन्मकुण्डलीमा देखिएको छ। मङ्गल र शनि जन्मकुण्डलीमा एउटै कोठामा अथवा हामीले भन्नुपर्छ एउटै लाइनमा भएको कारणले गर्दा बच्चा लड्ने ठोकिने सम्भावनाहरू बढी हुन्छ यस्तो जन्मकुण्डली हुने व्यक्तिमा। यसबाट पनि विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको छ र समग्रमा जन्मकुण्डली राम्रो छ। हामी कार्यक्रम गुरुदृष्टिमा छौँ, तपाईँले फोन गर्न सक्नुहुन्छ। उपत्यका भित्रको लागि 01 44 44 984, त्यसै गरी उपत्यका बाहिरको लागि 44 44 985, यी दुईवटा नम्बर छन्, तपाईँले देखिरहनु भएको छ, फोन गर्न सक्नुहुन्छ। कोही मित्र हुनुहुन्छ? हेलो,
हेलो नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ललितपुरबाट सरिता।
वनस्थलीबाट।
ललितपुर सातोबाट।
अनि कसको बारेमा हो?
हजुर आफ्नो
जन्ममिति भन्नुहोस् त।
31 गते असोज 2047।
31 गते कुन महिना भन्नुभयो?
असोज महिना 6 महिना
अनि 2000
47।
कति बजे हो?
साँझ 5
साँझको 5 बजे। जन्मस्थान तपाईँको?
बागलुङ।
बागलुङ। अनि राशिफल अहिलेसम्म कन्या नै हेर्दै हुनुहुन्छ?
हजुर।
के कुरा सोध्न मन लागेको छ
त पढाइ जागिर
पढाइको बारेमा? ठिक छ,
अनि अगस्त समग्रमा हेरिदिनुहोस् न।
सुन्दै गर्नुहोला है त।
ओके हजुर।
मीन लग्नको व्यक्तित्व पराक्रममा मङ्गल, पञ्चम स्थानमा बृहस्पति र केतु, सप्तममा सूर्य चन्द्रमा बुध शुक्र, राज्यभावमा शनि, एकादशमा राहुको प्रभाव जन्मकुण्डलीमा परेको छ। त्यसै गरी तपाईँ औँसीको नजिक नजिक पनि जन्मनु भएको रहेछ। औँसीको अघिल्लो दिन चतुर्दशी तिथि पर्दो रहेछ। यो पनि तपाईँको लागि त्यति राम्रो होइन है। काममा रोकावट, बाधा विघ्न समस्याले ल्याउनेछ।
विवाह गर्दा अति ध्यान दिनुपर्ने अवस्था देखिएको छ। चारवटा ग्रहको प्रभाव सप्तम स्थानमा छ। माङ्गलिक त हुनुहुन्न, कुनै पनि दोष त छैन, तर यस्ता व्यक्तिहरूले विवाह गर्दा विशेष ध्यान दिनुपर्ने हुन्छ। माया प्रेमबाट गरिएको विवाह पनि तपाईँलाई फाव्य त फाव्य नै हुनेछ, तर विशेष गरी माघी विवाह नै तपाईँको लागि सबैभन्दा बढी उत्तम देखिएको छ। पराक्रमी स्थानको मङ्गलले आफूलाई पराक्रमी आर्थिक स्वभावको बनाउनेछ भने पञ्चम स्थानको बृहस्पतिले विशेष गरी शैक्षिक क्षेत्र, शिक्षा क्षेत्रमा विशेष राम्रो हुनेछ। बाहिरका कुनै पनि कुराहरू जान्नको लागि तपाईँ इच्छुक हुनुहुन्छ, त्यसमा पनि तपाईँलाई निकै राम्रो हुनेछ। सप्तम स्थानमा चारवटा ग्रह हुनु व्यापार बिजनेसको लागि सबैभन्दा बढी उत्तम देखिएको छ। स्वदेशभन्दा विदेश बढी फाप्नेछ। राज्य भावको शनिले जागिरमा पनि तपाईँलाई उत्तिकै सफल बनाउनेछ। एकादशको राहुले जीवनमा ठुला सफलताका योजनाहरू, ठुल्ठुला कुराहरूमा तपाईँ निकै सफल हुनुहुनेछ। कुनै ठुलो योजना बनाउनु भयो भने त्यसबाट अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ। अहिले तत्कालीन समय राहुको दशा चलिरहेछ। राहुको पूजा उपासना गर्ने, बटुक भैरवको पूजा उपासना, आइतबारको दिन कुकुरलाई खानेकुरा दिने, यो गर्नाले एकदमै राम्रो हुनेछ। त्यसै गरी जोडी अङ्क 2, 4, 6 को प्रयोग गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। कलरमा चाहिँ तपाईँको लागि हरियो, निलो, त्यसै गरी तपाईँको राशि अनुसार रातो कलर पनि निकै राम्रो हुने देखिएको छ। हामी अर्को टेलिफोन कलतर्फ जान्छौँ। हामी फटाफट टेलिफोन कल लिइरहेका छौँ, तपाईँले फोन गर्न सक्नुहुन्छ। कोही मित्र हुनुहुन्छ? नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म दचकबाट राजु गिरी।
कसको बारेमा हो?
मेरो छोराको बारेमा हो।
छोराको बारेमा। जन्ममिति भन्नुहोस् त।
जन्ममिति 2071 साल कार्तिक 13 गते 11 बजे।
2071 साल, 2071 साल
कार्तिक 13 गते
कार्तिक 13 गते
11 बजे।
11 बजे।
हजुर।
अनि जन्म कहाँको हो?
जन्म थापाथली प्रसुति गिरी।
राशिफल छोराको के हेर्नुहुन्छ?
खै हेरेको छैन मैले त।
के कुरा सोधौँ सोधौँ लागेको छ तपाईँलाई भन्नु त?
यसको अब कस्तो स्वभाव हुन्छ, जन्म कुण्डली के कस्तो छ त्यही सामान्य।
जन्म कुण्डली के कस्तो छ त्यो सोध्न मन लागेको छ,
हजुर, अनि कस्तो स्वभावको हुनेछ बच्चैदेखि, पढाइ त्यसै बारेमा।
सुन्दै गर्नुहोला है त।
ए हजुर।
कर्कट लग्नको व्यक्तित्व वाणीमा चन्द्रमा र मङ्गल अनि चतुर्थमा सूर्य बुध शनि राहु, पञ्चम स्थानमा शुक्रको प्रभाव छ भने राज्यभावमा केतु, द्वादशमा बृहस्पतिको प्रभाव देखिएको छ। चन्द्रमा र मङ्गल वाणीमा भएको कारणले गर्दा बोलीको प्रभाव निकै राम्रो हुनेछ। सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा तपाईँले धेरै सफलता पनि पाउनुहुनेछ। बच्चाको कारणले गर्दा चतुर्थमा सूर्य बुध शनि राहु भएको कारणले गर्दा जन्मस्थानभन्दा बाहिर बस्नुपर्ने खालको योग पनि बच्चाको देखिएको छ। शिक्षा क्षेत्रको कुरा गर्नुभएको छ। पञ्चम स्थानमा शुक्रको प्रभाव, पञ्चम स्तर धन स्थानमा, यसलाई हामी सूक्ष्म मस्तिष्क योगको प्रभाव भनेर भन्छौँ। यो सूक्ष्म मस्तिष्क योग चाहिँ जीवनमा ठुलो प्रभावशाली हुन्छ। यसले बिस्तारै बिस्तारै पढ्ने, दुईवटा तिनवटा विषयमा पिएचडी गर्ने, रिसर्च गर्ने विशेष किसिमको यो योग हो। यसले जीवनमा ठुल्ठुला सफलताहरू, उपलब्धिहरू दिलाउनेछ। द्वादशमा बृहस्पति भएको कारणले गर्दा खर्चको मात्रा पनि त्यत्तिकै रहनेछ। विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको छ। चन्द्रमा निकै दह्रो भएको कारणले गर्दा भोलिका दिनमा मेडिकल लाइन पनि निकै राम्रो देखिएको छ भने इन्जिनियरिङ सेक्टर पनि निकै राम्रो देखिएको छ। बच्चाको लागि तपाईँले काली भगवतीको पूजा उपासना गर्दै कुनै पनि पाँचवटा देवीको मन्दिरमा बत्ती बालिदिनु भयो भने त्यसले निकै राम्रो सफलता दिलाउनेछ र बच्चाको लागि पछिल्लो समयमा एक्लो निर्णय निकै हानिकारक हुनेछ। त्यो कुरामा विशेष ध्यान दिनुहोला। जन्मकुण्डली राम्रो छ। 2, 4, 6 जोडी अङ्क फाप्नेछन् भने रातो रङ सदैव शुभ रहनेछ। यो त भयो एकजना सानो मान्छेको जन्मकुण्डलीको चर्चा। अब हामी अर्को जन्मकुण्डलीको विश्लेषणतर्फ लाग्छौँ। कोही मित्र हुनुहुन्छ? नमस्ते, हेलो,
हेलो सर,
कहाँबाट को बोल्दै हुनुहुन्छ? अलिकति ठुलो आवाजमा बोलिदिनु भयो भने राम्रो हुन्छ। कहाँबाट भन्नुभयो?
चाबेलबाट।
चाबेलबाट।
हजुर।
तपाईँको शुभ नाम?
मेरो
उहाँसँग हामीलाई कुरा गर्न निकै कठिन भएको छ। तपाईँ हेर्दै हुनुहुन्छ एबीसी न्युज टेलिभिजन र हामी उपस्थित हुन्छौँ यसै समयमा बिहान 5:30 देखि 6:10 सम्म। कार्यक्रम हो गुरुदृष्टि। तपाईँले फोन गर्न सक्नुहुन्छ। उपत्यका भित्रको लागि 44 44 984, उपत्यका बाहिरको लागि 44 44 985मा फोन गर्न सक्नुहुन्छ र जन्मकुण्डली हेराउन, चिना हेराउन सक्नुहुन्छ। के छ तपाईँको, कस्तो समय चलिरहेको छ, ग्रहले कस्तो किसिमको असर गर्छ, हामी यसको कुराकानी गर्छौँ। कोही मित्र हुनुहुन्छ? नमस्ते।
हेलो,
हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार गुरु। हेलो
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म चितवनबाट विष्णु पौडेल।
विष्णु पौडेल।
हजुर,
कसको बारेमा हो?
म आफ्नै बारेमा जान्न चाहेको छु गुरु।
जन्ममिति भन्नुहोस् त।
2052 साल
2052 साल
जेठ महिना 10 गते, आजको दिन हो।
कति, 10 गते जेठ महिना, वैशाख महिनाको 10 गते।
होइन, वैशाख 10 गते आज बिहान 1:03, जन्मस्थान बागलुङ।
हजुर, 2000 कति साल भन्नुभयो?
52।
52। अनि यो 10 गतेको राति हो, 9 गतेको राति हो?
10 गतेको राति 1:03 अहिले गएको राति।
भनेपछि 11 गतेको बिहान भयो।
नै।
11 गते लाग्ने थियो, 11 गते लाग्ने थियो।
हजुर हजुर,
ठिक छ। के कुरा सोध्न मन लागेको छ?
मेरो भविष्य पुरै अब शिक्षा, देशभित्र वैदेशिक रोजगारी, व्यापारहरू।
समग्रमा भनिदिन्छौँ, सुन्दै गर्नु होला है त।
हजुर हजुर
मकर लग्नको व्यक्तित्व, लग्नमा चन्द्रमाको प्रभाव, वाणीमा शनि, पराक्रममा शुक्र अनि चतुर्थमा सूर्य बुध केतु, सप्तम स्थानमा मंगल, राज्य भावमा राहु, एकादशमा बृहस्पतिको प्रभाव परेको छ। जन्मकुण्डलीमा शुक्रको अवस्था राम्रो छ। तेस्रो घरमा गएर शुक्र उच्च भएको छ, पञ्चमको अधिपति पनि हो र बृहस्पतिको कनेक्सन पञ्चम स्थानमाथि भयो। जुन बुद्धिको प्रयोग गर्नुपर्ने ठाउँ, त्यो बुद्धिको प्रयोग गर्ने ठाउँमा तपाईँलाई एकदमै बढीभन्दा बढी राम्रो देखिएको छ। विश्वमा जति व्यक्तिहरूले दिमागले र बुद्धिले काम गर्नुभयो उहाँहरूको जन्मकुण्डलीमा पञ्चमेश उच्च हुनु, पञ्चम स्थानमा बृहस्पतिको प्रभाव पर्नु, त्यो पनि एकदमै बढीभन्दा बढी राम्रो मानिन्छ। कुनै पनि सफ्टवेयरको काम, डाटाबेसका कामहरू, कुनै पनि हार्ड विषयहरू, कुनै रिसर्च अध्ययन, त्यो तपाईँलाई बढीभन्दा बढी फाप्ने देखाएको छ। त्यो क्षेत्रमा लाग्नुभयो भने तपाईँले ठुलो सफलता पाउनुहुनेछ। चतुर्थमा सूर्य र बुध केतुको योग परेको छ। घरभन्दा टाढा अवस्था तपाईँलाई उपलब्धिहरू, सफलताहरू तपाईँले पाउनुहुनेछ। अर्को कुरा, तपाईँको जन्मकुण्डलीमा वाणीमा शनिको प्रभाव परेको कारणले गर्दा बोलीमा विशेष सतर्क हुनुपर्ने अवस्था पनि जन्मकुण्डलीमा देखिएको छ। बोलीमा सफलता तपाईँमा भएन अथवा बोलीमा कमजोरी भयो भने विशेष हानि नोक्सान तपाईँलाई पुग्नेछ। यो कुरामा पनि विशेष ध्यान दिनुहोला। राज्यभावमा राहुको प्रभाव परेको कारणले गर्दा अर्काले भनेको नटेर्ने, आफूले भनिसके मैले जानेको कुरा चाहिँ सही हो, अरू कुरा चाहिँ अलिक गलत हो कि भन्ने खालको मानसिकता, त्यो खालको हिसाब किताबमा अगाडि बढ्नुपर्ने हुन सक्छ। त्यो हिसाब किताबले चाहिँ तपाईँलाई हानि नोक्सानी पुर्याउन सक्छ है। यी कुरामा सतर्क बन्दै विशेष गरी शनिबारको दिन पिपलको फेदमुनि गएर बस्ने, पिपलमा जल चढाउने, त्यो गर्नाले तपाईँलाई राम्रो भन्नेछ, कामहरू बन्नेछन्, सफलता दिलाउनु तपाईँलाई ग्रहले ठुलो सपोर्ट गर्नेछ। यो क्षेत्रतिर लाग्नुभयो भने राम्रो हुनेछ। अरू समग्रमा तपाईँको जन्मकुण्डली राम्रो छ। हामी अर्को जन्मकुण्डली विश्लेषणतर्फ लाग्छौँ। तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। टेलिफोन कलहरू आइरहेका छन्। नमस्ते,
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर,
नवलपरासीबाट टेकनाथ सिग्देल।
कसको बारेमा हो?
मेरो छोराको बारेमा
जन्ममिति भन्नुहोस् त।
2054 साल पुस 1 गते, 2054 साल पुस 1 गते
2054 साल पुस महिनाको 1 गते
बिहान 7:10 जाँदा।
बिहान 7:10 जाँदा।
हजुर हजुर,
कहाँको जन्म हो यो?
यो नवलपरासी।
अनि के कुरा सोधौँ सोधौँ जस्तो लागेको छ तपाईँलाई?
ए बाबुको शैक्षिक स्तर कस्तो छ, उसको ग्रह दशा कस्तो छ भनेर सर।
हजुर, तपाईँ हेर्दै गर्नुहोला है त।
हस् हस् हस्।
2054 सालको व्यक्तित्व धनु लग्न, वाणीमा मंगल बृहस्पति शुक्र, पराक्रममा केतु, चतुर्थमा शनि अनि सप्तम स्थानमा चन्द्रमाको प्रभाव छ भने भाग्य स्थानमा राहु, द्वादशमा सूर्य बुधको प्रभाव परेको छ जन्मकुण्डलीमा।
बोलीको कारणले गर्दा जीवनमा ठुल्ठुला सफलता पाउने, सामाजिक आर्थिक राजनीतिक क्षेत्रमा ठुल्ठुला उपलब्धिहरू हासिल गर्ने खालको जन्मकुण्डली हो यो। केन्द्रमा बनेको शनिले शस्यको निर्माण गर्यो। केन्द्रमा चन्द्रमाको प्रभाव पनि एकदमै राम्रो छ। चन्द्रमाले दैनिक व्यापार बिजनेस अथवा कुनै पनि तरल चिजको व्यापार बिजनेस, कृषि क्षेत्रमा सफलता दिलाउनेछ। भाग्य स्थानको राहुले धार्मिक, सामाजिक, आर्थिक क्षेत्रमा पनि उन्नति गराउनेछ भने द्वादशको सूर्य र बुधको बुधादित्य योगले विशेष गरी बोलीको प्रभावबाट बाहिरी व्यक्तिहरूसँग जनसम्पर्क बढ्ने, त्यसले आफ्नो जीवनमा ठुल्ठुला सफलताहरू दिलाउने त्यो खालको अवस्था पनि जन्मकुण्डलीमा देखिएको छ। तपाईँको छोराको जन्मकुण्डलीमा विशेष गरी पछिल्लो समय टेक्निकल क्षेत्रमा अगाडि बढाउनु भयो भने त्यो निकै राम्रो लाभदायक रहनेछ र जन्मकुण्डली राम्रो छ। 1, 5, 9 अङ्क निकै सफलदायक रहनेछ भने कलरको हिसाब किताबले निलो हरियो रङ निकै राम्रो रहनेछ। हामी कार्यक्रम गुरुदृष्टिमा छौँ। तपाईँले फोन गर्न सक्नुहुन्छ अनि आफ्नो भाग्य र भविष्यको बारेमा जान्न सक्नुहुन्छ, जन्मकुण्डली हेराउन सक्नुहुन्छ। हामीलाई फोन गर्नुका लागि उपत्यका भित्रको लागि 44 44 984, त्यसै गरी उपत्यका बाहिरको लागि 44 44 985 दुईवटा टेलिफोन कलहरू छन्। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। यी दुईवटा नम्बरमा तपाईँले फोन गरेर आफ्नो चिना हेराउन सक्नुहुन्छ। कोही मित्र हुनुहुन्छ? नमस्ते। हेलो,
हेलो,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सिलगढीबाट सविता चौहान बोल्दैछु।
कसको बारेमा हो? हेलो,
मेरै बारेमा हो।
जन्ममिति भन्नुहोस् त।
जन्ममिति 2050 साल
हजुर,
6 महिना 8 गते।
6 महिना
8 गते।
8 गते असोज महिना 2050 साल।
हजुर।
समय कति बजे हो यहाँको?
समय 2 बजे।
दिउँसोको 2 बजे,
होइन, रातिको 2:10 हुने। 2:10।
रातिको 2 बजेर 10 मिनट।
हजुर।
अनि यो 8 गतेको राति हो यहाँको,
हजुर।
9 गते बिहान हुने थियो।
हजुर।
के कुरा सोध्न मन लागेको छ तपाईँलाई?
मलाई मेरो पढाइको स्थिति, अरू अब यस्तै कस्तो छ अब ग्रहहरू।
समग्रमा भनिदिन्छौँ, सुन्दै गर्नुहोला है त।
हुन्छ।
कर्कट लग्नको व्यक्तित्व वाणीमा शुक्र अनि पराक्रममा सूर्य बुध बृहस्पति, चतुर्थमा मङ्गल, पञ्चम स्थानमा राहु, सप्तममा चन्द्रमा र शनि, एकादशमा केतुको प्रभाव परेको छ। वाणीको प्रभाव एकदमै प्रभावशाली रहनेछ। वाणीमा शुक्रको प्रभावको कारणले गर्दा कला, साहित्य, सङ्गीतबाट लाभ लिन सकिनेछ। माङ्गलिक हुनुहुन्छ र सप्तम स्थानमा चन्द्रमा र शनिको विष योग परेको छ। कर्कट लग्नमा शनि मारकेश हुने भएको कारणले गर्दा पनि लग्नेश र मारकेशको जुन सम्बन्ध छ त्यो तपाईँको लागि हानिकारक हुन्छ कि भन्दैछ है ग्रह गोचरले। यसले चाहिँ विवाहमा विशेष असर गर्ने भएको कारणले गर्दा विवाह गर्दा विशेष ध्यान दिनुपर्छ। पञ्चम स्थानमा राहु छ, पढाइको लागि केही बाधक छ राहु, विशेष गरी सब्जेक्ट चेन्ज गर्ने कुरा अथवा अहिले प्लस टूमा जे पढ्यो त्योभन्दा पछि अर्कै सब्जेक्ट पढ्नुपर्ने, पढाइ बिचमा रोकिने, यी खालका समस्याहरू तपाईँलाई नआउला भन्न सकिन्न। स्वास्थ्यको कुरा पनि जोडिएको छ यो जन्मकुण्डली। चन्द्रमा अलिक कमजोर छ, चन्द्रमा कमजोर भएको कारणले गर्दा स्वास्थ्य पनि अलिक कमजोर रहन सक्छ पछिल्लो समयमा। चन्द्रमा भनेको जलतत्व प्रधान कारक ग्रह हो। शरीरमा विशेष गरी पाचन क्षमता कमजोर रहने अनि चन्द्रमाले जलतत्वलाई पनि कमजोर बनाउने, शरीरमा रगतको मात्राहरू पनि केही कमी हुन सक्ने पछिल्लो समय त्यो देखिन्छ। त्यसले गर्दा अहिलेदेखि विशेष सतर्क रहँदै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। एकादशमा केतुको प्रभाव परेको छ। एकादशको केतुले लक्ष्मी योग बनाउँछ, कुबेर योग बनाउँछ। विशेष गरी पछिल्लो समय आर्थिक क्षेत्रमा निकै ठुल्ठुलो वृद्धि हुनेछ। स्वदेशभन्दा पनि विदेश तपाईँलाई राम्रो देखिएको छ र समग्रमा तपाईँको जन्मकुण्डली राम्रो छ। हामी अर्को टेलिफोन कलतर्फ जान्छौँ। कोही मित्र हुनुहुन्छ? नमस्ते। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो गुरु नमस्ते। म चाबलबाट लक्ष्मी दाहाल।
कसको बारेमा हो?
मेरो छोरीको बारेमा।
जन्ममिति भन्नुहोस् त।
2069 साल
2069 साल
पौष 11 गते दिनको 11 बजेर 58 मिनट।
दिनको 11:58।
हजुर,
कहाँको जन्म हो यो?
यो काठमाडौँमै हो।
2054 साल भन्नुभयो है?
होइन सर, 2069।
ए 69।
हजुर हजुर।
ठिकै छ। के कुरा सोध्न मन लागेको छ?
यो नानी चाहिँ एकदमै बिरामी हुने, धेरै चञ्चलै बिरामी भएको भयो भने धेरै रोगी छ, के रहेछ कस्तो रहेछ भनेर समग्रमा।
सुन्दै गर्नुहोला है त।
हजुर।
मीन लग्नको व्यक्तित्व वाणीमा केतु, पराक्रममा चन्द्रमा र बृहस्पति अनि अष्टममा शनि राहु, भाग्यमा बुध शुक्र, राज्यभावमा सूर्य छन् भने एकादशमा मङ्गलको अवस्था देखिएको छ। एकादशमा मङ्गल पनि उच्च छन् अनि अष्टम स्थानमा शनि पनि उच्च, राहुको साथमा राज्यमा सूर्य। यो जन्मकुण्डली अलिक कडा किसिमको हो। विशेष गरी यस्ता व्यक्तिलाई 8 वर्षसम्म बिरामी हुने, स्वास्थ्य क्षेत्रमा ठुलो खर्च हुने, समस्याहरू आउने यो अवस्था जन्मकुण्डलीमा छ। तर द्वितीयेश र सप्तमेश पोजिटिभ भएको कारणले गर्दा त्यस्तो कुनै पनि नराम्रो किसिमका कुरा मनमा लिनुपर्ने अवस्था जन्मकुण्डलीमा छैन। यो एक वर्ष जति अलि नराम्रो समय छ, त्योभन्दा पछि एकदमै राम्रो, भविष्यमा निकै ठुलो मान्छे बन्ने अवस्था जन्मकुण्डलीमा देखिएको छ। सरकारी जागिरका योगहरू पनि जन्मकुण्डलीमा छन्। स्वास्थ्य अझै पनि खराब भए जस्तो तपाईँलाई लागिरहेको छ भने कुलदेवताको पूजा अर्चना गर्नाले निकै राम्रो बन्नेछ र समग्रमा जन्मकुण्डली बच्चाको राम्रो छ। हामी अर्को जन्मकुण्डली विश्लेषणतर्फ लाग्छौँ। कोही मित्र हुनुहुन्छ? नमस्ते।
हेलो हजुर,
हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नवलपरासीबाट अणराम भण्डारी।
कसको बारेमा हो?
मेरै बारेमा हो।
जन्ममिति भन्नुहोस् त।
2037 साल 7 महिना 20 गते।
20 गते 7 महिना 2046 साल,
होइन, 2037 साल 37 37 37 37 2037 साल कार्तिक 20 गते
37 साल। समय कति बजे हो? कति बजे हो समय?
बिहान 9 बजे
कहाँको जन्म हो यहाँको?
नवलपरासी।
के कुरा सोध्न मन लागेको छ?
यो समग्रमा के छ भनेर बुझ्नलाई।
समग्रमा के छ भनेर सुन्दै गर्नुहोला है त।
हजुर ल।
वृश्चिक लग्नको व्यक्तित्व, लग्नमा मंगल, पराक्रममा केतु, भाग्यमा राहु, एकादशमा चन्द्रमा बृहस्पति, शुक्र शनिको योग छ भने द्वादशमा सूर्य र बुधको बुधादित्य योग देखिएको छ। लग्नको मंगलले व्यक्तिलाई प्रभावशाली व्यक्तिको रूपमा देखाउँदछ। यस्ता व्यक्तिहरू आर्मी, पुलिस, प्रशासन, ठेक्कापट्टाको काममा अगाडि सर्नु राम्रो हुनेछ। कुनै पनि सङ्घ सङ्गठनबाट अगाडि बढ्दा पनि तपाईँलाई निकै राम्रो लाभ हुनेछ। एकादशमा चारवटा ग्रह हुनु, पराक्रममा केतु हुनु एकदमै प्रभावशाली व्यक्तिको धनी हुनुहुन्छ। तर तपाईँलाई जहिले पनि सबै कुरा छ जस्तो लाग्छ, तर काम कुरो केही पनि बन्दैन। समस्या यो छ है। भाग्य स्थानमा चन्द्रमाको घरमा राहु हुनु, चन्द्रमा कमजोर अवस्थामा हुनु तपाईँको लागि जीवन असफलतै असफलता हो कि जस्तो पनि लागिरहेको छ। यसको लागि चन्द्रमाको उपचार गर्ने, चन्द्रमाको पूजा उपासना, पूर्णिमाको दिन बच्चा बच्चीलाई चक्लेटहरू बाँड्ने, आफूले घरमा खिर पकाएर खाने, यो गर्नाले एकदमै राम्रो हुनेछ। पञ्चम स्थानको मालिक बृहस्पति एकादश स्थानमा भएको कारणले गर्दा बौद्धिक तौरबाटै काममा अगाडि बढ्नु राम्रो हुनेछ। स्वदेशभन्दा विदेश तपाईँलाई फाव्य छ भने जन्मस्थानभन्दा बाहिर बस्नुभयो भने निकै राम्रो हुनेछ र जन्मकुण्डली राम्रो छ। हामी अर्को जन्मकुण्डली विश्लेषणतर्फ लाग्छौँ। कोही मित्र हुनुहुन्छ? नमस्ते।
नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म
तपाईँको शुभ नाम,
मेरो भिन्दा
कसको बारेमा हो?
मेरो छोरा
जन्ममिति भन्नुहोस् त।
2070 साल 3 महिना 29 गते
2070 साल 29 गते,
6:30 को जन्म,
कुन महिनाको हो?
असार महिनाको।
असार महिना।
हजुर,
समय एकपल्ट फेरि दोहोऱ्याउनुहोस् त।
2070 साल 3 असार 29 गते
समय कति बजे भन्नुभयो? हामीले सुन्न सकिरहेका छैनौँ।
6:25
बिहान कि बेलुका हो?
बिहानको।
ठिक छ। अनि के कुरा सोध्न मन लागेको छ यहाँलाई?
छोराको भविष्यको बारेमा के कस्तो छ होइन त्यो?
सुन्दै गर्नुहोला है त।
हजुर।
कर्कट लग्नको व्यक्तित्व वाणीमा बृहस्पति र शुक्रको प्रभाव, पराक्रममा राहु, पञ्चम स्थानमा शनि, द्वादशमा सूर्य चन्द्रमा मंगल र बुध, भाग्यमा केतुको योग देखिएको छ। बृहस्पति र शुक्रले वाणीको प्रभावशालिता, त्यसैगरी सामाजिक आर्थिक राजनीतिक क्षेत्रमा ठुल्ठुला सफलताहरू दिलाउनेछ। द्वादशमा सूर्य चन्द्रमा मंगल बुध भएको कारणले गर्दा बच्चा जन्मिसकेपछि जन्मस्थानभन्दा बाहिर बस्नुपर्ने अवस्था पनि देखिएको छ। विशेष गरी बुबाको लागि भने लाभप्रदायक देखियो जन्मकुण्डली। दशमेश द्वादशमा हुनु, द्वादशसँग बस्नु, राजयोग बनाउनु, बुवालाई दिनै पछि अब सफलतामा अगाडि बढ्ने खालको अवस्था देखिएको छ। पञ्चम स्थानमा शनि विद्या र बुद्धिको लागि निकै राम्रो जन्मकुण्डली हो। भविष्यमा धेरै कुराहरू बच्चाले गर्न सक्ने अवस्था छ। त्यसमा पनि टेक्निकल लाइन एकदमै राम्रो देखिएको छ भने सामाजिक आर्थिक क्षेत्रमा पनि ठुल्ठुला उपलब्धिहरू रहनेछन्। स्वास्थ्यको क्षेत्रमा केही विशेष ध्यान दिनुपर्छ है। छैटौँको मालिक द्वितीयमा, द्वितीयको मालिक द्वादशमा जानु भनेको कुनै आफूले सोच्दै नसोचेको कहिलेकाहीँ समस्या आइदिन सक्छ। यी कुरामा विशेष ध्यान दिनुपर्ने अवस्था छ। लक्ष्मीको उपासना गर्ने अनि गणेश भगवानको मङ्गलबार दिन उपासना आमाले गरिदिनाले बच्चालाई निकै राम्रो हुनेछ। समग्रमा जन्मकुण्डली राम्रो छ। हामी अर्को टेलिफोन कलतर्फ लाग्छौँ। कोही मित्र हुनुहुन्छ? नमस्ते। हेलो,
हेलो हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म सुर्खेतदेखि निराजन बुढा बोल्दैछु।
जन्ममिति भन्नुहोस् त।
2049 साल 2 महिना 4 गते राति 9:35।
4 गते 2 महिना 2049 साल।
हजुर, रातिको आइतबार राति 9:35।
कहाँको जन्म हो यहाँको?
जुम्लाको।
जुम्लाको जन्म। अनि राशिफल यहाँले वृश्चिकै हेर्दै हुनुहुन्छ?
हजुर, राशिफल वृश्चिक नै हेर्दैछु।
के कुरा सोधौँ सोधौँ लागेको छ तपाईँलाई?
मेरो यो पढाइको बारेमा अनि वैदेशिक रोजगार र अनि यो फ्यामिली र अनि यो म्यारिड लाइफ के हुन्छ?
हेर्दै गर्नुहोला है त।
हुन्छ सर।
धनु लग्नको व्यक्तित्व, लग्नमा राहु, वाणीमा शनि, चतुर्थमा मङ्गल, पञ्चम स्थानमा बुध शुक्र, छैटौँ सूर्य, सप्तम स्थानमा केतु, भाग्यमा बृहस्पति तपाईँको जन्मकुण्डलीमा रहेको छ। लग्नको राहुले विशेष गरी कहिलेकाहीँ नेगेटिभ कुरा तपाईँलाई बढी दिमागमा आइदिने भएको कारणले गर्दा तपाईँ विशेष सतर्क र सचेत रहनुपर्ने अवस्था देखिएको छ। अनि तपाईँ यत्तिकै रिसाउनु पनि हुन्छ कहिलेकाहीँ, यो कुरामा पनि विशेष ध्यान दिनुहोला। भोलिको प्रभाव निकै राम्रो छ, माङ्गलिक हुनुहुन्छ, विवाहमा केही समस्याहरू देखिएका छन्। सप्तम स्थानमा केतुको प्रभाव पनि छ। यसले विवाह गरिसके पछाडि होइन मैले त विवाह गलत गरेछु कि भन्ने खालको मानसिकता बनाउन सक्छ। त्यसलाई सकारात्मकता बनाउँदै अगाडि बढ्नुहोला। गणेश भगवानको पूजा उपासना गर्ने, केतुको लागि विशेष गरी आइतबारको दिन कुकुरलाई केही खानेकुरा खुवाउने, त्यो गर्नाले एकदमै राम्रो हुनेछ। विदेशको कुरा गर्नुभएको छ, विदेशको अधिपति हो मङ्गल, केन्द्रमा आएर बसेको छ, द्वादशमा चन्द्रमाको प्रभाव छ। एकपल्ट दुईपल्टका प्रयासहरू केही असफल हुन सक्छन्, त्योभन्दा पछि गरेको प्रयास सफल हुनेछ र राम्रो ठाउँमा पनि तपाईँ पुग्नुहुनेछ। भाग्य स्थानमा बृहस्पति भएको कारणले गर्दा सामाजिक आर्थिक क्षेत्रमा प्रगति गर्नको लागि धर्मसँग केही जोडिनुपर्ने अवस्था पनि देखिएको छ। पूजा उपासना व्रत ध्यान गर्नाले तपाईँलाई एकदमै राम्रो हुनेछ र समग्रमा तपाईँको जन्मकुण्डली राम्रो छ। 1, 5, 9 तपाईँको लागि राम्रा अङ्क हुन् भने 4, 8, 12 तपाईँको लागि अशुभ अङ्क हुन्। यी अङ्कहरूको प्रयोग गर्नु तपाईँलाई हानिकारक हुनेछ। रङमा पहेँलो रङ तपाईँलाई एकदमै शुभ रहनेछ। अशुभ रङमा तपाईँले निलो प्रयोग गर्नु अशुभ हुनेछ। हामी कार्यक्रम गुरुदृष्टिमा छौँ। तपाईँ हेर्दै हुनुहुन्छ एबिसी न्युज टेलिभिजन र हामी यसै समयमा उपस्थित हुन्छौँ बिहान 5:30देखि 6:10 सम्म। आजलाई कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। यदि तपाईँले हामीलाई पर्सनल भेट्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ। 98 43 80 4567, 98 43 80 4567 अथवा 98 41 40 50 73, 98 41 40 50 73, यी दुईवटा नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। गुरुदृष्टि हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट कृष्ण भण्डारी बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।